Bing bing dum dum bum ba ba.
Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Okay, simple question, एउटा साधारण प्रश्न सबैलाई। तपाईँ बिहान उठेर मर्निङ वाक गर्नुहुन्छ, यानि कि सबेरै उठेर हिँड्ने गर्नुभएको छ स्वस्थ हुनुको निमित्त? Do धनगढीबाट एउटा समाचार आएको थियो कि मर्निङ वाक गर्न जाँदाखेरि मास्क अनिवार्य चाहिन्छ अरे त्यहाँ। मास्क, मर्निङ वाक गर्दा मास्क धनगढीमा मात्रै? Watch it people, you need mask everywhere. Nepal नै मास्कवाद जस्तो लागिरहेको छ, मास्क लाएर हिँड्ने। Oh, I think this is modern मार्क्सवाद। बिहान उठ्दाखेरि मर्निङ वाक गर्दाखेरि मास्क मात्र होइन, मलाई त अझ अक्सिजन मास्क चाहिन्छ कि जस्तो पनि लाग्छ। Anyway, this is all about pollution. यो पल्युसन कहिले कम हुने हो थाहा छैन, तर you know what, हाम्रो इर्द गिर्द पल्युसन छ भन्ने कुरा हामीलाई त थाहा छ, तर have you ever think of it कि हाम्रो दिमाग पनि पल्युटेड भइसक्यो? सिरियसली, हामी घर सफा गर्छौँ, कुचो सुचो सब लगाउँछौँ, फोहोर जम्मा गर्छौँ अनि सडकमा लगाएर फालिदिन्छौँ, वा मिल्छ भने छिमेकीको घरमा फालिदिन्छौँ। छैन आज त्यसकोमा फालिदियो। ए यो कुन तरिका हो यार, गजबको छ। पल्युसन, एयर पल्युसन मात्र होइन, विभिन्न किसिमको पल्युसन छ यहाँ, जस्तो कि sound pollution. Oh, I'm not talking about this, seriously. No. गलत टाइममा पल्युसन भयो। एनिवे, बट साउन्ड पल्युसन जुन निक्लिन्छ विशेष त गाडीबाट। केही समय अगाडि हाम्रो काठमाडौँलाई हरन निषेधित क्षेत्र भनिएको थियो। अलिकति हरन बजाउने बित्तिकै ट्राफिक, अहिले ट्राफिकको कानै नसुन्ने जस्तो पनि भएको छ। बेला बेला मगाएर ट्याक्क गरेर टुक्क पारिदिइहाल्छन्। यार, why do you do this? संसारमा सबैभन्दा चाँडै कन्ट्रोल गर्न सकिने भनेको साउन्ड पल्युसन हो, त्यो पनि मोटरबाट निस्किने। Please think of it. त्यो बाइकमा किन त्यत्रो आवाज आउने साइलेन्सर पाइप जोडेको, बच्चाको सातो जान्छ, आरामले सुतिरहेको बच्चा। यस, ती बाइकरहरू फेरि याद गर्नुभएको छ तपाईँहरूले? ती बाइकरहरू आउने समय मध्यरातको 12 बजे, मान्छे चिर निन्द्रामा सुतिरहेको, त्यही बेला अचानक यमराजको दूत आउँछ। Why? Why do you do this? Why? So please, let's control it. Bagmati सफाई अभियान। म भन्छु बागमती किन सफा गर्नु पर्यो? Let me clarify it. Bagmati किन सफा गर्नु पर्यो? पहिला बागमतीलाई फोहोर नगरौँ यार, सफा गर्नै पर्दैन। That's very simple. So let's come together for this anti-pollution. Yes, हामी सबैजना अब एकबद्ध हौँ कि मबाट कुनै पनि त्यो पल्युसनवाला काम हुँदैन। Here I'm talking about even polluted mind. We'll clean our polluted mind and clean our environment. Let's come together for anti-pollution. So यो anti-pollution को निमित्त हामी एकबद्ध भएर जेठ 11 गते दौडिँदैछौँ। We all are running together for anti-pollution. So तपाईँ पनि एकबद्धता जाहेर गर्न चाहनुहुन्छ, हो म प्रदूषणको विरुद्ध छु भनेर भन्न चाहनुहुन्छ भने कान्तिपुर हाफ म्याराथोनमा तपाईँ आउन सक्नुहुन्छ जेठ 11 गते। Let's run together and let's prove everyone and even yourself that you are against pollution. All right, ladies and gentlemen, after this, we're going for our first commercial break, and it's very clean. So let's go for our first commercial break. All right, welcome back after that first commercial break. You're watching Kantipur TV SD. All right, welcome to What the Flop. Ladies and gentlemen, now let's go for our stories. And those are really, really flop, but very importantly, top story. के छन् त स्टोरीहरू, कथाहरू जो समाचार नै हुन्, कस्तो छन् त ती समाचारहरू, हेरौँ एकपटक। Hello and welcome to What the Flop Stories. Let's begin with top story. Lumbini भ्रमण वर्षको शुभारम्भ, कङ्ग्रेचुलेसन। तर पर्यटकलाई धुलोको शास्ति। तपाईँ लुम्बिनी जाँदै हुनुहुन्छ भने प्लिज भगवान बुद्धलाई सम्झिने मन, शान्त मन, साथसाथै मास्क पनि लिएर जानुहोस्। अझ मिल्छ भने अक्सिजन मास्क लिएर जानुहोस्। It's too tough to breathe. मलाई लाग्छ त्यहाँ गौतम बुद्धको मूर्तिलाई शुद्ध शास्ति भइसक्यो, त्यो मूर्तिले शुद्ध मास्क मागिसक्यो। सो यो काम ढिला किन भइरहेको छ, यो चाँडै किन भइरहेको छैन? प्लिज यसलाई द्रुत गतिमा गरियोस्। लुम्बिनी भ्रमण वर्षको शुभारम्भ भइसक्यो र पर्यटकहरूलाई एकदमै ठुलो शास्ति छ। एनिवे, नेपाल अब हिंसातर्फ फर्किँदैन, कहिले पनि फर्किँदैन। प्रधानमन्त्रीको यो भनाइ। तर यसै गरी रूपेन्द्रको कञ्चन खोला नजिकै बम विस्फोट, कटैयामा बम भेटियो, सप्तरीका जनप्रतिनिधिद्वारा सुरक्षाको माग। So what is this? What is this, sir? यहाँ पनि पड्किन सक्छ। खैर, तर we trust you, तपाईँको बोलीमा हामीलाई विश्वास छ, त्यसकारण यो विश्वास कायम रहोस्। यसरी नपड्किनुहोस्, please take care of us. सार्वजनिक बसमा मुख्यमन्त्रीको सवारी, it's very interesting. यस, शनिबार बिहान प्रदेश 5 का मुख्यमन्त्री श्री शङ्कर पोखरेलले सार्वजनिक बस चढेर बुटोलबाट लुम्बिनी पुग्नुभयो। We really appreciate sir, तपाईँहरूले यो कदम जुन चाल दिनुभएको छ त्यसमा प्रत्येक आम सर्वसाधारण जनताहरू प्रेरित हुन्छन्, सर्वसाधारणहरू प्रेरित हुन्छन् सार्वजनिक यातायात चढ्नको निमित्त। तर कुरा के भन्दाखेरि यो फोटोलाई ध्यान दिएर हेर्नुहोस्, यहाँ कोही सर्वसाधारण छैन। यहाँ उहाँकै आफ्नो गृहलक्ष्मी, आफ्नै निमित्त खटिएका सुरक्षाकर्मी र आफ्नै कार्यकर्ताहरू हुनुहुन्छ। सार्वजनिक यातायातको रिबन काटेर उद्घाटन गर्नुभएको हो, सार्वजनिक बसै चढेर हिँड्नु भएको चाहिँ होइन। सो यो समाचार यस्तै किसिमको छ। सार्वजनिक बसमा मुख्यमन्त्रीको सवारी। हेर्नुहोस्। दर्शक, वातावरण विषय नै थाहा नहुनेलाई पनि वातावरण निरीक्षक बनाउन सकिन्छ हाम्रो नेपालमा। कुरा के भन्दाखेरि यदि तपाईँले लोकसेवा आयोगद्वारा लिने जाँचमा अधिकृत स्तरको पदलाई सुरक्षित बनाउनु भएको छ भने तपाईँ कुनै पनि विभागबाट वातावरण निरीक्षक हुन सक्नुहुन्छ। That's very simple. तर it's very technical job, isn't it? It's technical. You need to know all technicalities भनेर मैले हुन सक्ने ती वातावरण निरीक्षकलाई भनेको थिएँ। उहाँले भन्नुभयो के का टेक्निकलिटिज, के टेक्निकलिटिज, हामी हुन सक्दैन वातावरण निरीक्षक। के गर्नुपर्छ वातावरण निरीक्षकले के गर्नुपर्छ? एउटा शब्द जान्नुपर्छ, ग्लोबल वार्मिङ।
त्यो ग्लोबल वार्मिङ भन्ने शब्द जानेपछि वातावरण निरीक्षक त्यसो भए ग्लोबल वार्मिङ भन्न त्यो सजिलो छ, कति गरेर जाने छ। घाम लाग्यो भने गर्मी भयो भने, अलिकति चिसो भयो भने जाडो भयो भने, अधिकतम तापक्रम न्यूनतम तापक्रम यति भनिदिएपछि भएन। तपाईँहरू जस्तो मान्छेले हो कि हाम्रो प्रकृति देख्न सकेको भन्ने उहाँहरूको भनाइ थियो। But I don't have to say anything, I was just worried about this technicalities. Okay, anyway, जिल्लाका गाउँ गाउँमा अहिले हेर्नुपर्छ समृद्धिको सुरुवात भइरहेको छ। सडक पुग्यो तर समृद्धि पुगेन। कसम सडक बन्दैछ, हेर्नुहोस् गाउँ गाउँमा सडक पुग्दैछ, तर सडकमा गाडी चल्न सक्दैन, डोजर चल्न सक्छ। ओके, तर यो डोजर चल्ने गाडीमा कुनै दिन साँच्चै गाडी पनि चल्छ र मान्छे पनि हिँड्न सक्छ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। तर यो सडक जुन बनाउने काम भइरहेको छ, यसले के त्यहाँका स्थानीय बासिन्दाहरूलाई रोजगारी दिएको छ? I mean, I just wanna ask, दिएको छ? खासै छैन। र सडक जुन बनाइन्छ बनाउनुको लागि बनाइरहेको छ, किन भन्दाखेरि आफ्नो मान्छेलाई काम पनि दिन्छु। आफ्नो मान्छेले भनेको त्यहाँको मान्छेले, आफ्नो सब मिलाउने मान्छेहरूलाई। सडकमा छुट्याइएको बजेट जति डोजरको ज्याला र तेलमै खर्च हुने हुँदा स्थानीय बासिन्दा रोजगारीबाट विमुख बनेका छन्। So what's going on? सडक ल्याइदिनु भएको छ, त्यसको लागि हामी कृतज्ञ छौँ, तर त्यसको साथसाथै समृद्धि पनि ल्याइदिनुहोस्। समृद्धिको निमित्त रोजगारी पनि पर्छ है। So you need think of it. किन भइरहेको छैन? प्लिज। दर्शकवृन्द, नुवाकोटका कृषकलाई मलको अभाव। नुवाकोटको कृषकलाई मात्र हो र, सबै ठाउँमा होला नि, होइन र? Okay, this news is all about Nuwakot, so we'll talk about Nuwakot. नुवाकोटका कृषकलाई मलको अभाव, अचार बाँडे जसरी बाँडिरहनु भएको छ मल, अचार यति यति यति। यो कुन तरिका हो सर? यो कृषकले यो जुन पाउनुपर्ने मल सही मोलमा भने जति पाएको भए हाम्रो देशलाई साँच्चै कृषि प्रधान देश भन्न सकिन्थ्यो होला। Please think of it. मल पनि अचार। Anyway, ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with another flop stories. Till then, you keep on watching Kantipur TV HD. Take care. Bye bye. All right, ladies and gentlemen, of the What the Flop story, I do have another story. तपाईँ बजार जानुभएको छ अहिले किनमेल गर्नको निमित्त, विशेष त तरकारी किन्न जाँदै हुनुहुन्छ भने मेरो सुझाव छ तपाईँलाई, पैसा लिएर नजानुहोस्। किन भन्दाखेरि पैसाले त आउँदैन त तरकारी आजकल, केले आउँछ हेरौँ एकपटक।
ल ल ठिक छ।
होइन, यसरी व्यापार कसरी गर्ने हो?
व्यापार त यसरी नै गर्ने हो भाइ। तिमीले यहाँ ल्याप्चे ल्याएर दिएछौ, हामीले पनि अन्त ल्याप्चे ल्याएर ल्याएछौँ।
जानुभयो तपाईँले। हेलो हेलो, आउँदैछु आउँदैछु, धेरै कर्कर नगर बुढी। सबै सामान मिलाएर ल्याउनु परेन? व्यापार गर्न त्यतिकै सजिलो छ, सबै कुरा मिलाएर ल्याउनु परेन? हेर, बरु सुन व्यापारीलाई सजिलो छ, यो प्याज र लसुन व्यापारीलाई कति गाह्रो छ, त्यो पनि यस्तो बेलामा। थाहा छ नि तँलाई? फोन राख।
भइगयो नि त बाबु, साना व्यापारीलाई गाह्रो हो, ठुला व्यापारी त ठिकै छ नि।
थाहा छ मलाई। बिचौलिया, मेरो सामान कहाँ छ भनेको?
के रे?
साउजी
हजुर,
कहाँ गयो होला? कहाँ गयो भने?
तिमी कहाँ गयो? म त
लौका।
लौका किनेर ल्याएँ नि, कस्तो महँगो रहेछ यो लौका त।
त्यस्तै हो अब तरकारी हो,
होइन, जाउँ अब, भइगयो नि त।
अरू तरकारी किन्नु परेन?
किन चाहिँ अरू त तरकारी यसलाई 7 दिन काटेर बिस्तारै बिस्तारै खायो भने 7 दिन पुगिहाल्छ नि। यत्रो छ
जहिले लौका कति खानु भनेको?
लौका यसको जुस त खान्छ नि मान्छेले, तरकारी खानु भइगयो हुन्छ, लौका राम्रो हुन्छ। जाउँ म जाउँ
होइन कि अरू तरकारी लिनुपर्छ।
जाउँ, म त यही भयो भने जाउँ।
अरू तरकारी पनि खाने के?
सब्जी 11 बजी जहिले मेरो श्रीमतीलाई देखाउने 11 बजी यही लौकाले हिर्काइदिन्छु अहिले म।
हो गोलबेडा,
कहाँ
गोलबेडा
गोल भेडा छुन थालेको, छोयो भने पनि मार्छ यसले, छुने होइन। यो गोलभेडा त टाढेबाट हेर्ने हो अनि टाढेबाट सुक्ने हो, बरु सुँघ।
नकराउ तिमी।
ए कस्तो नकराउ भने यो सुङ, यसको त सुँघ्ने हो क्या अहिले। अब बास्ना पनि थाहा छँदैछ, स्वाद पनि थाहा छँदैछ नि। अब सुँघ्ने हो, फिल गर, फिल गर, मेरो माया फिल गरेको छ त क्या, फिल गर। कस्तो छोको होला भने तरकारी छुने नै लौका ठिक छ होइन साथी?
यो दाइलाई के भएको? आजभोलि त भकभकाउनु पो थालेछ नि त।
अस्ति भर्खर यहीँबाट लगेको चिप्ले भिन्डी के खानिदिएको थिएँ दाइ, खाँदा खाँदा चिप्ले भिन्डीको दाम भनिदिएको, बोली त चिप्लेको चिप्लेकै।
हो र?
अरू सबै बेलामा ठिक बोल्छ, तरकारीको नाम भन्नु पऱ्यो कि भकभकाउनु थालिहाल्छ।
ठिक छ, अब जाउँ, सबै कुरा भनिहाल्यो भने त जाउँ।
तरकारी किन्नु परेन भने?
तरकारी किन्नु पऱ्यो, तरकारी किन्नु पऱ्यो भने त यो यो यो
अँ हो भने करेला,
गरे करेला नि घिरौँला कसरी?
यसको एक आना,
एक आना। यो
चिप्ले भिन्डी,
चिप्ले भिन्डी कसरी?
दुई आना,
2 आना, किलोको 2 आना,
दुई आना हो। यसको 3 आना,
2.5 आना। यो चाहिँ करेलाको
करेला,
यसको 4 आना
4 आना।
हो, 4 आना हो यसको। अहिले म अघि छ नि त।
अनि यो
ए तल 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 राखिहाल्नु त, तल राख्नुहोस्, तल तल राख्नुहोस्। लौका किन्ने मान्छेले गोलबेडा छुने सक्नुहुन्न तपाईँ, निकै महँगो छ यो।
के
यो तपाईँले सक्नुहुन्न यो। यसको 5 आना पर्छ।
भनेपछि लौका खाने मान्छेले गोलबेडा खान सक्दैन होइन त?
गोलबेडा
होइन, अरू मिलाएर लानुहोस् न।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल यो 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 पर्दैन, यो टोटल गरेर 4 आनाको मिलाएर दिनुहोस्।
हुन्छ।
4 आना। ल यो सब लौका।
ल यहाँ, अब यहाँ अर्को, अब यहाँ, ल ल, हस् हस्।
Can I ask you one question?
हजुर सोध्नुहोस्।
यो तरकारीहरू यति महँगो किन भएको होला?
यसको धेरै लामो कहानी छ। तरकारी ओइलाउन सक्छ, बरु ताजा ताजा तरकारी घर लानुहोस्, पकाएर खानुहोस्। यसको धेरै लामो कहानी छ, कुनै दिन भनौला न।
लामो कहानी छ।
हो,
ओके, हुन भने सस्तो किन छ र? यता हेऱ्यो माया महँगो, यता हेऱ्यो तरकारी महँगो, घरबेटीको घरबाट महँगो, अब सडकको चाहिँ
कति गरेर आएको भने सम्न।
लिएर जानुहोस्, लिएर जानुहोस्।
होम डेलिभरी गरिदिनु होला मिस्टर 4 आना। दर्शक वृन्द, यो महँगो महँगो तरकारीको किनमेलको दृश्यपछि हामी महँगो देखिने तर सुपथ मूल्यको व्यापारिक विश्राम लिन चाहन्छौँ। जाउँ दोस्रो व्यापारिक विश्रामतर्फ। Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Ladies and gentlemen, tonight we do have one very, very special guest.
Let's welcome him. Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम मिठाईलाल, हाम्रो बुवाको नाम श्री लड्डुलाल, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ, आमाको नाम रसमलाई देवी। तब यो हामी भूमिपुत्र हो। त्यो आज हामीसँग एउटा अर्को भूमिपुत्र आउनुभएछ जो माटोसँग जुट्नु भएछ। कलाकारिताको क्षेत्रमा पुरा धाँसु पर्फर्मेन्स र सुपर भन्दा पनि डुपर, डुपर भन्दा पनि उपर हिट सुपरस्टार हुनुहुन्छ उहाँ। उहाँ हल्का हामी जस्तो देखिनुहुन्छ। बक्लो नि यार, ह्यान्डसम। को हुनुहुन्छ? हामी अब परिचित गर्न चाहन्छु श्री रमेश उप्रेती सर। सर नमस्कार।
नमस्कार।
कडा छ सर। यो व्यक्तिगत प्रश्न सोध्न चाहन्छु।
हजुर।
हजुर, यो खानामा के खानुहुन्छ? डम्बेल वम्बेल 3-4 पाउन्ड फलाम जस्ता पातावाता, यो स्टिल बडी अहिलेसम्म जुन मेन्टेन गरिरहनु भएछ, यो के खाएर हुन्छ यस्तो?
हजुर, नेपाली खाना, दाल भात तरकारी
औ जुन तपाईँ खानुहुन्न।
खान्छु।
होइन, हामीलाई थाहा छ तपाईँ भात खानुहुन्न।
खान्छु खान्छु,
तपाईँ भात कति खानुहुन्छ पहिला यो बताइदिनु।
कमै खान्छु, एक बोल जति खान्छु।
एक बोल। त्यति त हाम्रो क्यामराम्यान दाँतमा अड्केर निकाल्छ भात खाएपछि।
होइन, अब त्यो खाना अलि कम गर्दै राम्रो हुन्छ।
तपाईँ रमेश उप्रेतीजी हुनुहुन्छ
खै कन्फ्युज भएँ म त।
होइन? त निखिल उप्रेतीजी तपाईँको को पर्छ?
भाइ हो,
भाइ? कस्तो भाइ? मतलब भाइ हो कसरी?
उमेरले पनि भाइ, इन्डस्ट्रीमा पनि मभन्दा अलिक पछि आएको हिसाबले त्यो हिसाबले पनि भाइ, अनि सरनेम एउटै भयो भाइ, त्योभन्दा पनि नजिक हामी उसको र मेरो बाजेहरू दाजुभाइ हुनुहुन्छ, त्यो हिसाबले झन् भाइ भाइ भाइ।
भाइ ठिक छ। एकजना निखिल उप्रेतीजी हुनुहुन्छ जो उफ्रेको उफ्रे गर्नुहुन्छ, उहाँ हुनुहुन्छ बजाएको बजाइ गर्नुहुन्छ। ठिक छ, यो स्टाइल तपाईँहरूको दाजुभाइ। ओके सर, एउटा कुरा जस्तो सर, म साँचो बोल्छु, कोहीसँग डराउँदिनँ।
हजुर, होइन मलाई थाहा छ,
हामी कोहीसँग पनि डराउँदिनँ, किनकि हामी होइन सर, तपाईँ किन डराउनुहुन्छ?
मलाई चाहिँ डर लाग्छ तपाईँसँग।
हामी कोहीसँग डराउँदिनँ किनकि जोसँग पैसा लिएको थियो त्यो मरिसक्यो। हो सर, त्यसको बच्चालाई पनि थाहा छैन कि हामी त्योसँग पैसा लिएछौँ। किन डराउनु?
तपाईँ त धनी होला त्यसो भए त।
धेरैको सर, अब मेरो कुरा तपाईँ अलग छ, तपाईँ बुझ्दै बुझ्दैन हाम्रो स्टाइल। तपाईँ जस्तो मान्छे नचिनेको नम्बर उठाउँदैन। हेर्नुहोस्, यो कसको कसको नम्बर हो तपाईँ थाहा छैन, तपाईँ उठाउँदैन। हामी चिनेको उठाउँदैन।
तपाईँहरूमा त धेरै कुरो मिल्दो रहेछ।
तपाईँ पनि चिनेको उठाउँदैन?
म फोन उठाउँदिनँ नचिनेको।
ए, तर म त चिनेको उठाउँदिनँ, ताकि सब चिनेकोसँग त पैसा लिन्छु, नयाँ नम्बर उठाउँछु हजुर। खैर सर, हामी कोहीसँग डराउँदैनौँ, तर हामी भनिदिन्छौँ इन्डस्ट्रीमा सबैभन्दा ह्यान्डसम हिरो हामीलाई तपाईँ लाग्छ।
Thank you.
बुवा मुवालाई पनि thank you भन्न चाहन्छु, यति राम्रो। सर पहिला नेपाली फिल्ममा हुनुहुन्थ्यो, पुरा सुपरहिट, बिजी हुनुहुन्थ्यो एकदम।
हजुर, त्यही
त्यसपछि तपाईँ अमेरिका गइहाल्नुभयो,
हो।
त्यसपछि फर्किहाल्नुभयो। के हो यो, के हो? मतलब त्यो बेलामा को बोलाएको थियो तपाईँलाई अमेरिकामा? जज बुस सज बुस बोलाएको थियो?
मैले धेरैचोटि यो भनिसकेँ होइन, अलिकति
ए एकचोटि लास्ट भनिदिनु, अबदेखि कहिले नभन्नु होला।
अलिक फरक जीवन बाँच्न मन लाग्यो, अमेरिका गएँ, त्यो जीवन पुग्यो, फेरि फर्केर आफ्नो क्षेत्रमा आएँ।
त अमेरिकामा बाँच्दाखेरि तपाईँ त पुरा अमेरिकन जस्तो भइहालेको थियो होइन, बर्गरवाला ज्यान।
हो,
कति केजीको हुनुहुन्थ्यो सर?
होइन बिचमा अलिक मोटाएको थिएँ, 86 पुगेको थिएँ, अहिले फेरि घटाएर त्यही अमेरिकामा त घटाएको थियो, मैले लगभग 72मा आएको थिएँ फेरि।
ओ, उमेर 27, शरीरको वजन 72।
72।
वाह, हेर्नुहोस् 27 72। यति झुट बोल्दा पनि सर खुसी हुनुहुन्छ। सरलाई मलाई त मजा लागिरहेछ 27 भन्दाखेरि।
मलाई त जे भन्दा नि मजा छ।
सर एउटा कुरा बडा मस्त मिजाजको मान्छे हुनुहुन्छ। मैले आजसम्म रमेश उप्रेती सरसँग हामी बसेछु त हामीले कोहीले पनि रमेश उप्रेती सरले कसैको कुरा गरेको, यो भएन त्यो भएन, यसको यो नराम्रो त्यसको त्यो नराम्रो, वाह वाह यो खतम, यो वाला कुनै छैन। सर तपाईँ बडा यो नेगेटिभ चिजबाट हटाइदिनु भयो होइन,
हजुर, म सबैलाई भन्छु आफूभित्र भएका नेगेटिभ चिज हटाउनुपर्छ, किनभने जीवन फेरि पाइँदैन। यति राम्रो चिज, यति राम्रो जीवन छ हामीसँग, राम्रो राम्रो कुराहरूलाई मात्रै गरेर सबको बारेमा राम्रो सोचेर एकदमै रमाइलोसँग जीवन बिताउनुपर्छ, न कि तपाईँ खुसी हुँदा म दुःखी हुने, तपाईँले चाहिँ प्रगति गर्दा मलाई पीडा हुने, अथवा तपाईँको कुरा गरेर मैले यति महत्त्वपूर्ण समय खेर फाल्नु त त्यो मजा आएन।
मजा आएन।
त्यही हो।
त्यो सरले जिन्दगीबाट वा समाजबाट जब नेगेटिभ चिज हटाउनु भयो तब फिल्म अब एचडीमा खिचिँदैछ। सर यति पोजिटिभ हुनुहुन्थ्यो कि फिल्मको नेगेटिभ पनि हटाइदिनु भयो, रिले हटाइदिनु भयो। सर एउटा कुरा बताउनु, तपाईँको जब तपाईँ बडा बिजी हुनुहुन्थ्यो यङ भर्खर भर्खर फिल्ममा, यो फिल्ममा कसरी एकदम एक्कासी के भयो कि तपाईँ फिल्ममा आउनुभयो, के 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 त्यो जमाना कुरा गर्नु न।
हजुर हजुर हो है, त्यो मजा आउँछ। त्यो चाहिँ एउटा रमाइलो पल थियो। सिनेमाप्रति म धेरै आकर्षित थिएँ, तर मेरो कुनै एउटा चाहिँ कुनै सिनेमाको टाढा टाढासम्म कुनै सम्बन्ध थिएन। कसरी चाहिँ जाने भन्ने क्रममा चाहिँ अलिकति स्ट्रगल चाहिँ गर्नुपऱ्यो। तर नारायण पुरी दाईले चाहिँ चलचित्र रगत मार्फत चाहिँ मलाई चाहिँ नेगेटिभ रोलमा चाहिँ ब्रेक दिनुभयो। त्यसमा पनि के छ भनेदेखि त्यो फिल्ममा चाहिँ नारायण दाईले मलाई के सिकाउनु भएको थियो भने, शैलेश आचार्य, अहिले शैलेश दाईले सुन्यो भने हाँस्नुहुन्छ होला, शैलेश दाईलाई अगाडि गएर के भन्नुहोस् भने तपाईँ अब यो फिल्ममा 2 लाख हाल्दै हुनुहुन्छ है, अनि मात्र तपाईँलाई त्यो फिल्मको रोल मिल्छ भन्नुभयो। मसँग 2 लाख थिएन। अनि मैले दाइ पैसा कमी सबैलाई हुन्छ नि, त्यो त काम गरेपछि थाहा हुन्थ्यो, अब थियो कि थिएन ट्यालेन्ट थाहै भएन,
पैसाको कमी थियो, ट्यालेन्ट छ पैसा छैन। सरको त कमसेकम ट्यालेन्ट थियो, पैसा।
तर रहर चाहिँ थियो, रहर थियो।
आहा क्या मिठो गफ।
नारायण दाईले चाहिँ अलिकति मोटिभ चाहिँ गर्नुहुन्थ्यो, किनभने म डान्स गर्थेँ, म एक्सन, म चाहिँ कि मार्सल आर्ट खेल्थेँ। त्यो भए हुनाले पनि नेपालमा चाहिँ तिमी आयो भने चाहिँ तिमी अक्षय कुमार जस्तो हुन्छौ है भन्ने टाइपको त्यो बेलामा डान्स गर्थेँ, अनि तिमी राम्रै हुन्छ भन्ने टाइपको। नेपालमा एक्सन डान्स गर्ने मान्छेहरू छैन, हिरो बनेर चाहिँ आएको। त्यसो गरी चाहिँ अलिकति हामीले अलिकति गेम प्लान गरेर अनि म त्यो फिल्ममा चाहिँ अनुबन्धित भएको थिएँ। त्यसरी नै मेरो सिनेमा क्षेत्रमा चाहिँ इन्ट्री भयो।
तपाईँलाई आफै भन्न लगाएको थियो कि तपाईँ 2 लाख रुपियाँ लगाएको छ यसमा?
लगाउँछु लगाउँछु।
लगाउँछु, तर फिल्म लगाउँछु भन्दा भन्दा फिल्म हलमा लगाइहाल्यो, तर तपाईँ 2 लाख लगाएन।
मैले नारायणपुरी दाइले पहिले भनेको थिएँ मसँग त पैसा छैन भन्दाखेरि होइन तिमीले पैसा दिनु पर्दैन रमेश, खालि भन्ने मात्रै हो शैलेश दाई अगाडि, अनि हामी सुटिङ गर्छौँ, सुटिङ गरिसकेपछि त तिमीलाई फेरि कसरी निकाल्ने।
सर यो आइडिया गजबको छ, हामीलाई पनि।
नारायणपुरी दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको आइडिया हो।
नारायण सर, ओ नारायण सर, हामीलाई पनि यो आइडियामा फिल्म खेलाउनु न, हामी 1 करोड रुपियाँ लगाइन्छु। 2 लाखको के कुरा छ? खै ठिकै छ सर।
हजुर
सर एउटा कुरा बताउनु, पैसाको कमी थियो, रहर थियो, ट्यालेन्ट थियो सर।
हजुर।
त्यो मतलब हामी सुनेछौँ कि तपाईँ मतलब पैसाको जब टेन्सन थियो, मार्सल आर्ट खेल्नुहुन्थ्यो, सब चिज मिलाउनु पर्थ्यो, हिरो छ सब जेल वेल लगाने, यो सब मेन्टेन कसरी हुन्थ्यो सर?
खोइ अब थाहा छैन, जब एउटा भगवान्ले एउटा मनुष्यको चाहिँ सिर्जना गरेर पठाउँछ नि, सबै चिज अल सेट हुन्छ अरे क्या, त्यो धेरै सोच्नै पर्दैन त्यो बारेमा।
क्या बात, वाह आहा क्या बात सर। मलाई यस्तो लागिरहेछ कि हिजो त्यो बुद्ध जयन्ती होइन, आज बुद्धसँग भेट भयो जस्तो लागिरहेछ। भगवान्को सब टी सर्टमा बुद्ध भगवान्। खैर कस्तो रमाइलो चिज छ सर। सर हामी हजुरलाई एक चिज देखाउन चाहन्छु, पुरानो एउटा झलक, त्यसपछि हामी सरसँग कुराकानी गर्छौँ।
हजुर हजुर।
बाबु बजाऊ, यो के छ यसमा, बजाऊ।
Hello hello hi hi, यो कहाँ गइरहनु भएछ तपाईँ यस्तो लुगा लगाएर?
म शङ्कर होटलको बाहिर गार्डनमा हिँडिरहेको छु।
यो शङ्कर होटलमा? अब सर यो हेर्नुहोस्, दारी आएछैन, तपाईँ फिज लगाएर दारी काटिरहनु भएछ। यो दारीमा फिज लगाएको भए त ठिकै हुन्थ्यो।
त्यो बसन्त श्रेष्ठलाई सरलाई भन्नुपर्छ।
हेर्नुहोस् न यो, ओ my God, दारी कहाँ छ कि काट्नु? अब यो अङ्ग प्रदर्शन, ए भगवान, यो अङ्ग प्रदर्शन, ओ my God, हेर्नुहोस् यता, ओ my God, यो मोबाइललाई के भयो फेरि?
त्यतिखेर मोबाइल थिएन, ठुलो के फोन थियो।
यो के हो, कर्डलेस? हेर्नुहोस् आफै सरिरहेछ। Oh my God, very good very good very good very good very good.
हजुर हजुर।
यो किन यस्तो भयो?
अब मिठालाल सर, यो चाहिँ जसले सङ्गीत सिर्जना गर्नुभयो आदरणीय समुदाय समुचित बास्कोटा दाई, जसले यो डान्स कम्पोज गर्नुभयो आदरणीय बसन्त दाई, बसन्त श्रेष्ठ दाई, उहाँलाई सोध्नुपर्छ।
हजुर, सुन सुन सानो मलाई छाउनी।
त्यो उमेरमा मेरो त्यति दिमाग चल्थेन कि म के गरिरहेको छु भने मलाई जे जे भनिन्थ्यो म त्यो त्यो गर्ने हो।
सर यस्तो लाग्छ कि साफ कलिलो उमेरमा हुनुहुन्थ्यो, मान्छेलाई बहकाई फुलाइकन फिल्म खेलायो।
त्यो होइन
तर सर त्यो पनि त्यो बेलामा त हिटै थियो होइन?
थियो।
तर मतलब फर्स्ट टाइम हामी देखेको छु कि त्यो गाउनभित्र मान्छेको प्यान्ट देखिरहेको। मतलब
यो चाहिँ सलिड समात्यो। म पनि त्यतिखेर अहिले हाँस्छु म त्यो हेऱ्यो भने।
अझ मतलब यो कुन ड्रेसिङ हो, यो कलेज ड्रेसिङ?
होइन, एक्चुली गाउन चाहिँ घरभित्र लगाइन्छ नि त, बाहिर गार्डन रोडमै निक्लिरहेको छ त, म कहीँ जान हिँडिरहेको छु कि त्यो गाउनमा हतार भयो त्यसलाई।
त्यो गाउन लगाएछ, त्यो तल प्यान्ट छ बेचारा बच्चाको।
बिर्स्यो उसले, फोन आयो नि त,
हेलो हेलो हाई हाई भनेछ।
ध्यान चाहिँ फोनमा गयो। अब मैले के लगाइरहेको छु भन्ने कुरा मैले बिर्सेँ।
हो, त्यही भएर तपाईँ स्ल्याक्समा नाचिदिरहेछ। सरलाई यादै भएन नि, बिचरा फोनमा ध्यान छ। त्यहाँमाथि बिचमा फेरि एउटा हाम्रो आदरणीय पूजनीय सरले म्युजिक गर्दाखेरि राखिदिनु भएछ tone, very good very good very good very good very good very good.
हो
यो मतलब एकचोटि भेरी गुड भनेर कोही विश्वास गर्दैन, त्यही भएर धेरैचोटि भनिदिनु भयो।
20औँचोटि 18चोटि म त त्यो भेरी गुड भन्दा भन्दा हैरान हुन्थेँ।
यसको कुनै यादगार केही पल सुनाउनुहोस् न।
अब यो चाहिँ अब त्यहाँ अहिले देखेन, त्यो एउटा चाहिँ थापथलीको चोकमा यही पोर्सन थियो भेरी गुड भेरी गुड भन्ने। म अब बाहिर अब त्यो चोकमा दिउँसो होइन, अब क्यामेरा स्यामेरा लुकाइया हुन्थ्यो, अनि हामीलाई भेरी गुड भन्नुपर्ने दुईजना नाचे, पागल त भन्दैन मान्छेले। अनि मलाई कतिले भन्थ्यो कि पागल उफ्रिरहेछ भनेर। अनि शब्द आउने के भने अब साउन्ड पनि राख्नु भएन, किनभने त्यो त हामीलाई त टोपी हल्ला टोपी चाहिँ रेड टोपी भएपछि क्यामेरा अन भयो, क्यामेरा रोल भयो।
ओ
अब लिपसिङ टाइमिङ फेरि हामीलाई दुवैजनालाई टाइमिङ चाहिँ थाहा थियो। अनि हामीले चाहिँ very good very good very good very good very good very good नाच्नुपर्ने थियो क्या, भनेको भने कति भन्ने भेरी गुड, म दाइ फेडा पाएँ म भन्थेँ होइन। त्यो चाहिँ
यो थापाथलीको चौकमा क्यामेरा लुकाएछ, रातो टोपी हेलायो, very good very good.
थापथलीको चोकमा, मेन चोकमा हजुर, क्यामेरा लुकाएको छ दुवैजना फेरि जलजा र म।
Oh my God.
अनि अब हामीलाई मान्छेले चिन्थ्यो, तर अब त्यो कति हेर्दाखेरि त नराम्रो कस्तो देख्छ नि होइन।
यो हिरो हिरोइन भनेको बाटोमा आएर very good very good very good.
हामी त अलिक पागल पागलै हो नि त, पागलै हो, किनभने जतिखेर जहाँ जे पनि गर्नुपर्ने हुन्छ, त्यसो कारण पागलै जस्तो लाग्छ।
कलाकार त सब पागल। सायद त्यो भेरी गुड भेरी गुड पछि अर्को भेरी गुड हामी तपाईँलाई देखाउँछौँ, हेर्नुहोस्।
ए हो र, हस्
आइ सर कता गइरहनु भएछ यो लुगा लगाएर? ओ my God, यस सकुला तर तिमीसँगै म दिन सक्छु। Oh my God sir, look at this sir.
हजुर
Sir तपाईँलाई लाग्दैन गाना हेर्नुहोस् राम्ररी, तपाईँ आफै खेल्नुभएछ।
हजुर हो
कहाँको very good very good very good.
हजुर
अहिले हेर्नुहोस् यहाँ तपाईँ, you are looking very very good. I सारा वाह, oh my God, the handsome man. Yes sir, यो गाना जुन चलिरहेछ यो गानामा तपाईँ यति ह्यान्डसम देखिरहनु भएछ र साँच्चीमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई लाग्दैन कि तपाईँ पहिलाभन्दा अझ राम्रो राम्रो देखिरहनु भएछ? हेर्नु न, गानामा त्यही देखिन्थ्यो। यो त मेरो फोटो हो, यो नहेर्नुहोस् है।
पहिलो कुरा त मिठालालजी तपाईँको आँखै सुन्दर छ, फुलको आँखामा फुलै संसार,
र यो भन्दा भन्दै यस्तो लाग्यो कि तपाईँ एक नम्बरको झुट्टा हो।
अनि होइन, म आउँदैछु। तर एउटा कुरा यो पनि हो कि अक्सर मान्छेहरू अलि म्याच्योर्ड भएपछि अलि राम्रो हुन देखिन्छ। किनभने जतिखेर म जुन भेरी गुड भेरी भन्दै थिएँ त्यतिखेर मेरो जीवनमा धेरै स्ट्रगल थियो है। अनि म
सर तपाईँ गाना भेरी गुड भेरी गुड भन्दै हुन्थ्यो, तर लाइफ भेरी गुड थिएन।
लाइफ भेरी ब्याड थियो क्या मेरो।
भेरी
अनि मान्छे सुन्दर देख्नको लागि त लाइफमा त भेरी गुड हुनु पऱ्यो नि, खालि फिल्ममा मात्रै भेरी गुड भएन। त्यहाँ दिनभरि भेरी गुड थियो, घरमा गएपछि भेरी ब्याड थियो होइन। अहिले चाहिँ बाहिर भेरी ब्याडै भए पनि घरमा भेरी गुडै छ।
वाह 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 सर, गजबको मुवा सर।
हो त्यो हो खास, त्यो मेन चाहिँ त्यो हो।
तर यो मलाई गजब लाग्यो यो जुन गाना दोस्रोवाला, त सुरुवात जुन गर्यो कालो नकाब र यस्तो गाम्छा तपाईँ लगाएको छ हाम्रो जस्तो, र धोती लगाइले चाहिँ कालो,
हजुर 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 तपाईँसँग म्याच हुन्छ त्यो।
त यो लुगा लगाएर तपाईँ बानेश्वर घुम्न सक्छ?
त्यो भएर त म डेजर्ट माथि गएको त म यो रोड सहरतिर कोही नभएको ठाउँमा अब म यो लुगा लगाएर काठमाडौँ सहरमा त हिँडेको छैन नि, मरुभूमितिर हिँडेको छु माथि डेजर्टमा।
म त कोही नआउने।
त्यही भएर लोकेसन हेर्नुहोस् न। अनि त्यो मैले के भने यो लुगा लगाएपछि यस्तै ठाउँमा हिँड्ने हो।
यसमा हामी भन्न चाहन्छु very good very good very good very good very good very good.
यो गाना त मैले खास बिर्सिसकेको थिएँ, आज बहुत सम्झाइदिनु भयो यार।
Sir एउटा कुरा, एउटा मलाई फेरि भेरी गुड भेरी गुडवाला गाना कसैले फेरि हेर्नुभयो भने त्यसमा हेर्नु होला कि दाजु एक्सिडेन्ट जस्तो पर्छ र दाजुलाई ठेलामा लगाइ लैजान्छ।
Very good very good. कहाँ अझै त्यहाँ तपाईँले हेर्नु भएन, एउटा कवि बनाइएछ मलाई, पुरा टोपी लगाएर चस्मा पावर जस्तो पारोवाला चस्मा लगाएर कवि बनाइएको छ। त्यो चाहिँ झन् झन् चाहिँ हेर्न लायकको थियो त्यो सिन हामीले माथि नगरकोटमा खिचेको थियो।
ए
किनभने पहिला हामी नगरकोट र चोभार अनि तपाईँको चाहिँ एउटा सावित्री सदन भन्ने एउटा ठाउँ थियो, त्यो दुई चार अनि एनएफडिसी, यो चारवटा ठाउँ नगएसम्म
फिल्म कम्प्लिट हुन्थेन।
अन्त त्यो फिल्म पासै हुन्थेन। सेन्सर भन्ने मान्छेले खोइ यो सिन भनिहाल्थ्यो चोभार खोइ
चोबार खै, नगरकोट खै, सावित्री सदन खै, यो बिना फिल्म हुन्छ यो सब।
एनएफडिसी खोइ एनएफडिसी खोइ।
सर एउटा कुरा, जस्तो अहिले तपाईँ जुन सुपरस्टार लेभलमा हुनुहुन्छ
हजुर म कलाकार, म त्यस्तो सुपरस्टार होइन।
का सर, वाह, मतलब तपाईँ आफै भन्नु न, तर हामी त भन्न पाउँछु, हामी कोहीसँग डराउँदैन।
नेपालमा एउटै सुपरस्टार, हामी सबै कलाकार
को सुपरस्टार?
भन्नै पर्दैन, सबैले बुझिरहेछन्, मैले किन भन्नु, दर्शक जनता जनार्दनले भनिसक्नु भएको छ।
राम्रोसँग भन्नु न, को सुपरस्टार?
एकैजना हो,
त एकैजना त हो, तर को?
The only one.
अनि the only one भनेको एकैजना हो त को?
अब दर्शकलाई जनता जनार्दनलाई गेस गर्नु दिउँ,
के यो एपिसोडमा आउँछ कि अर्को एपिसोड? बताउनु सर, बताउनु को हो सुपरस्टार? नजिक छ तपाईँको?
नजिक छ।
को हो?
म उहाँको फ्यान हो,
को हो त?
म उहाँको एकदम ठुलो फ्यान हो।
त बताउनु न को हो।
तपाईँ कसको फ्यान हुनुहुन्छ?
म त सर, म आफ्नो श्रीमतीको हुनेवाला श्रीमतीको फ्यान हुन सक्छु।
म पहिलो कुरा त म आफ्नै फ्यान हो।
क्या बात, यो हो, यो हो। मतलब तपाईँ घुमाइ फिराइकन भन्न चाहनुहुन्छ तपाईँ, होइन सर?
तर होइन, तर म आफ्नो फ्यान हो, तर सिनेमाको चाहिँ म राजेश हमालको फ्यान हो। खोइ त यो कपाल खोइ त।
Thank you, ठिक छ,
तर म तपाईँको बहुत ठुलो फ्यान हो। फेरि
thank you. अब 5000को लागि अर्को प्रश्न। भगवान् सर, पैसा कति पाउँथ्यो त्यो बेलामा एउटा फिल्म खेलेको? अहिले त हिरोहरू भन्छ कि 40-50 लाख रुपियाँ लिन्छ।
मैले सिनेमा खेल्दा 5000 रुपियाँ लिएको थिएँ सबभन्दा पहिले, अनि त्यसपछि 4 लाखसम्म लिएँ। सायदै भोलि हिस्ट्री लेख्यो भने त्यतिखेरको चाहिँ सबभन्दा बढी पैसा लिन्थेँ म,
आइ साबास, 4 लाख त्यो बेलाको,
त्यो बेलाको 4 लाख भनेको आजभन्दा 15 वर्ष पहिले।
जहाँ सुन 8000 तोला थियो।
त्यस्तो थिएन, होला।
थियो सर,
त्योमा सुन किनिनँ मैले, सुन किन्नु थाहा थिएन, तर मलाई त्यो जग्गा जमिनको चाहिँ याद छ।
त्यो सर यहीबाट थाहा हुन्छ कि सर हाम्रो सिनियर कलाकार हुनुहुन्छ, धेरै सिनियर।
हजुर, धेरै ठाउँमा 4 लाखले 4 आना जग्गा आउँथ्यो, अहिले 1 करोड चाहिन्छ।
बस सर 1 करोड रुपियाँ बराबरको लिनुहुन्थ्यो। खैर ठिकै छ सर। अब जाँदा जाँदै हजुरलाई म शुभकामना दिन चाहन्छु सुस्वास्थ्यको।
तपाईँलाई पनि धेरै धेरै शुभकामना सुस्वास्थ्यको। तर जाँदा जाँदा मैले यो धेरै एपिसोडमा तपाईँको बार बार जोड म चाहिँ भनिरहेको छु, म तपाईँको एकदम ठुलो फ्यान हो। त्यो गर्मीमा वीरगञ्ज जनकपुरमा लाउने फ्यान होइन कि शुभचिन्तक।
ठिक छ। अङ्ग्रेजी हाम्रो कमजोर थियो, तपाईँ बुझाइदिनु भयो। श्री त्रिचन्द्र महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको केटा हो।
तपाईँ यति अङ्ग्रेजी बोल्नुहुन्छ कि अच्छे अच्छेले भाषै बिर्सिन्छ।
त एट सर हामी कोही हामीलाई भन्यो अस्ति त इङ्ग्लिस बोल।
मेरो प्रश्न सुन्नुहोस् न, त्यो अङ्ग्रेजी भाषामा नै जाउँ छोडिदिउँ, त्यो हाम्रो भाषै होइन, हाम्रो नेपाली भाषा हो।
ठिक छ। ठिक।
तपाईँ यो लुगा लाउनुहुन्छ नि, विगत धेरै समयदेखि देखिरहेको छु, कहिले धुनुहुन्छ?
पुरा बेइज्जती गरिदिनु भयो हाम्रो प्रोग्राममा। होइन सर, लुगा धुने हामीलाई फुर्सद छैन, हामी लुगा लाएर नहाइलिन्छु।
किनभने म यहाँ बसिरहेको छु, मलाई ब्याड स्मेल आइरहेको छ कि।
सर यो मेहनतको पसिना हो, चोरी ठगेको थोरै हो। त स्टाइल छ हेर्नुहोस्,
होइन, यस्तो भए पनि हुनसक्छ। त्यो लुगा र तपाईँले पर्फ्युम पनि लाउनु भएको छ होइन, त्यो मिक्स हो होइन, त्यो भयो,
त मिक्स भएर साला कागती निचोरेको जस्तो हल्का बसाइरहेछ।
त्यो भयो।
Thank God टेलिभिजनमा यो बसाउँदैन। तर जनतालाई हामी भन्न चाहन्छु, हामी लुगा धुँदिनँ, हामी लुगा सहित नहाइदिन्छौँ, ताकि लुगा पनि धोइदिन्छ, आफू पनि नहाइहाल्छु। Sir thank you very much.
हजुर,
सरको जीवनमा उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ। सरले क्या खतरा कुरा भन्नु सर, यो दिव्य ज्ञान दिनुभयो कि के काम गलत गरेछु कि हामी शिर निहुराएर हिँड्नु।
त्यही त सही हो। त्यस कारण जहिले पनि ठाँट र सानले छोरा मान्छेको पेटभित्र छाती अगाडि शिर ठाड गरिने हो। जब तपाईँले केही गलतै गर्नु भएको छैन भने जो मान्छे गलत गर्छ त्यसको यो पनि तल हुन्छ, त्यो पनि तल हुन्छ, भुँडी मात्रै धेरै जुन खान्छ नि करप्सन, करप्टेड मान्छेहरू भुँडी मात्रै बाहिर निस्केको हुन्छ।
तल हुन्छ त्यो पनि अनि सब तल हुन्छ। सर भकाइरहनु भएछ हामीलाई। खैर very good very good very good very good very good very good भन्दै हामी यस कार्यक्रमबाट बिदा मागेर जान चाहन्छु।
भयो भयो।
सर वाह, सर आइदिनु भयो, very good very good very good.
हजुर,
Sir आइदिएकोमा हामीलाई कस्तो फिल भएछ? Very good very good very good
अब म 7 दिनसम्म गाडी बाटोमा हिँड्दा पनि very good very good very good.
very good very good very good very good very good very good. यो भेरी गुड भन्ने कार्यक्रमबाट अब हामी बिदा मागेर जान चाहन्छौँ। अर्को हप्ता फेरि अर्को महानुभावलाई हामी लिएर आउँछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। र बडा राम्रो कुरा भयो अघि कि गल्ती नगर्नुहोला, गल्ती गरेपछि शिर निहुरिनु पर्छ है। र यदि केही गल्ती भइहाल्यो भने पनि क्षमा मागिलिनु होला। जिन्दगी बहुत सानो छ यार, जो रिसाएको छ त्यसलाई फकाइहाल्नुहोस्, जोसँग रिसाउनु भएछ त्यसलाई माफ गरिदिइहाल्नु, बस मस्त भएर बाँच्नुहोस्।
सही हो, सही।
Thank you very much. Thank you sir.
Thank you.
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।